हेलो साथीहरू नमस्कार। साथीहरूको कमेन्टमा यो जगको स्ट्यान्डको मेन लिड चेन्ज गरेको भिडियो हाल्नुहोला भनेर भन्नुभएको हुनाले मैले यो भिडियो हाल्न गइरहेको छु। यसको चाहिँ यो मेल बेस होल्डर र यो मेन लिड चाहिँ खराब छ। ले हेर्नुहोस्, म यसलाई लाइनमा हालिरहेको छु र यसमा लाइन आइरहेको छैन। हेर्नुहोस्, मैले एसी भोल्ट चेक गर्न गइरहेको छु र यसमा लाइन आइरहेको छैन। र यसको चाहिँ मैले यो मेल बेस होल्डर र यसमा यो मेन लिड चाहिँ दुइटै चेन्ज गरेर देखाउने छु। यसलाई कसरी चेन्ज गर्छन् भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। यदि भिडियो अन्तिमसम्म हेरेर राम्रो लाग्छ भने भिडियोलाई लाइक पनि गर्नुहोला। ल हेर्नुहोस्, म यसको स्क्रुहरू खोल्न गइरहेको छु। हाम्रो जुन पावर बेस प्लेट छ यसको मैले स्क्रुहरू खोलेँ र स्क्रु खोलिसकेपछि ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो जलेको हेर्न सक्छौँ। यो मेन लिड जलेको छ र यो मेल पावर होल्डर चाहिँ यो खराब भइरहेको छ। यसको पत्तीहरू चाहिँ खराब भइसकेको छ र यो हामी मेन लिड र यो मेल बेस पावर होल्डरलाई चेन्ज गरेर देखाउने छौँ। हामी यो खराब भएको मेन लिड र यो बेस मेल पावर होल्डरलाई चेन्ज गर्नेछौँ र यो अर्को चाहिँ हाम्रो यो जुन बेस पावर होल्डर र मेन लिड छ, यो बेस पावर होल्डर र मेन लिडलाई हामी यसमा हाल्नेछौँ। र यसको लागि हाम्रो यस्तो यो जुन पत्ती हुन्छ, यो पत्तीमा थिम्बल नभएमा हामीले यो जुन मेन लिडको वायर हुन्छ, यो वायरलाई अलि लामो गरेर छिल्ने र छिलेर यसरी पातलो गरेर बेर्ने र यो यसरी हामीले यसको जुन प्वाल छ, यो मेल बेस पावर होल्डरको जुन प्वालहरू छ, थिम्बल लाग्ने जुन प्वाल छ, यो थिम्बल लाग्ने प्वालमा चाहिँ हामीले यो वायरलाई छिराउनु पर्ने हुन्छ। यो वायर मोटो भएमा हामीले यसरी एउटा चिम्टीको सहायताले यसको जुन प्वाल छ, यो प्वाललाई चाहिँ हामीले यसरी चिम्टीले भित्र घुमाएर यसरी यो प्वाललाई हल्का ठुलो बनाउन सकिन्छ। यो हल्का ठुलो भएपछि यो वायरलाई हामीले मेन लिडको वायरलाई सजिलैसँग यसमा छिराउन सकिन्छ। र यो जुन वायर छ, यो वायर चाहिँ हाम्रो यसरी बेरेर पातलो बनाएको हुनुपर्छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसरी यसमा छिराउने र त्यसपछि हामीले यसलाई घुमाएर बेरिदिने। यसरी चाहिँ यसलाई बेरेर टाइट बनाएर बेरिदिने। यो हाम्रो यस्तो थिम्बल जुन हुन्छ, यो थिम्बल नभएको खण्डमा यसरी बेर्ने हो। ल हेर्नुहोस्, यो वायरलाई पनि हामीले यस्तै गरी छिराउने र यो माथि आएको जुन वायर छ, यो वायरले हामीले यसरी बेरेर यसलाई बाँधिदिने। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो मेल बेस पावर होल्डरमा यसरी चाहिँ बेरेर टाइट गरिदिने। यसलाई हल्का टाइट गर्नुपर्ने हुन्छ, किन भनेपछि यसबाट स्पार्किङ भएर यो तार जल्न सक्छ, त्यसैले टाइट गरेर बेर्ने। ल हेर्नुहोस्, यो चाहिँ हामीले यसरी बेरिसकेपछि फेरि हामीले यसलाई हेर्नुहोस्, यो जुन कट बनाएको छ, यसको जुन यो लक जस्तो बनाएको छ, यो बेस मेल पावर होल्डरको कट र जुन यो तलको प्लेट छ, यो प्लेटको लकलाई यसरी मिलाएर बसाउनु पर्ने हुन्छ। र फेरि यो वायरलाई हाम्रो जुन मेन लिडको वायर छ, यसलाई यसरी हालेर यसरी बेरिदिने, लक गरिदिने। ल हेर्नुहोस्, यसरी बेरेमा यो चाहिँ बाहिरबाट तार तानिँदा पनि यो बाहिर निस्किँदैन। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यसलाई राख्नुपर्ने हुन्छ। र यो राखिसकेपछि यो जुन हाम्रो यस्तो कट भएको छ, यो कट भएको चाहिँ हाम्रो यो वायर जुन छ मेन लिडको यतापट्टि आउनुपर्ने हुन्छ। र यसपछि हामीले यसलाई राख्दा पनि यहीँनिर एउटा कटको निशान बनाएको छ। ल हेर्नुहोस्, यो कटको निशान देखिरहेको छ। र यो मेल पावर होल्डरको माथि पनि एउटा लक जस्तो बनाएको छ। यो म हजुरहरूलाई राम्ररी देखाउने प्रयास गर्दैछु। म यो चिम्टीको सहायताले देखाउँदैछु। हेर्नुहोस्, यहाँनिर लक जस्तो बनाएको छ।
र यो प्लेटमा चाहिँ यस्तो यो कट जस्तो बनाएको छ। यो कटले यो लकमा बस्नुपर्ने हुन्छ। यसरी चाहिँ हामीले राख्ने, यसलाई माथिबाट यो जुन लक छ लकमा कटलाई यसरी मिलाउने। ल हेर्नुहोस्, यसरी हामीले यसलाई मिलाउने, यसलाई दायाँ बायाँ हल्का बिस्तारै दायाँ बायाँ गरेर मिलाउने प्रयास गर्नुपर्छ। र यो आफ्नो ठाउँनिर बसिसकेपछि यसको पछाडिपट्टि चाहिँ स्क्रु कस्ने जुन प्वालहरू हुन्छ यो पनि आफ्नो ठाउँमा बस्छ र हामीलाई स्क्रु लगाउन सजिलो हुन्छ। ल हेर्नुहोस्, मैले यसलाई यसको जुन लकको र कट भएको निशान छ त्यसमा मिलाइसकेँ। र अब हाम्रो यो जुन स्क्रु कस्ने प्वालहरू छ यो स्क्रु कस्ने प्वालहरू पनि आफ्नो ठिक्क ठाउँमा बसेको छ। र अब हामी यसमा स्क्रु कसेर टाइट गर्नेछौँ। ल हेर्नुहोस्, जुन हाम्रो यो कभर छ यो कभरको चाहिँ हामी स्क्रु कसेर टाइट गर्न गइरहेका छौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले स्क्रु टाइट गरिसकेपछि फेरि हामी एकपल्ट यसमा लाइन आयो वा आएन भनेर हजुरहरूलाई मल्टिमिटरले यसको भोल्टेज चेक गरेर देखाउनेछौँ र यसपछि जगलाई पनि एकचोटि राखेर यसमा अन गरेर देखाउनेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले स्क्रुहरू टाइट गरिसक्यौँ। यो चाहिँ हाम्रो इलेक्ट्रिक जगको जग राख्ने स्ट्यान्ड हो। यसको चाहिँ हामीले मेन लिड र मेल बेस होल्डर चेन्ज गऱ्यौँ। र अब म यसमा लाइन आयो वा आएन भनेर म हजुरहरूलाई मल्टिमिटरमा भोल्टेज चेक गरेर देखाउन गइरहेको छु। मैले मल्टिमिटरलाई एसी रेन्जमा राखेको छ र अब म यो मेल होल्डरमा भोल्टेज चेक गरेर देखाउँदैछु। ल हेर्नुहोस्, 226 भोल्ट एसी आइरहेको छ। फेरि म एकपल्ट चेक गरेर देखाउँदैछु। र अब म जगको यो इन्डिकेटरमा हेर्नुहोला, यसमा लाइन आइरहेको छ वा छैन भनेर। मैले अब जगको स्विचलाई अन गरेँ र यसमा लाइन आइसकेको छ। ल हेर्नुहोस्, मैले जगको स्विचलाई अफ गरेँ र अहिले अन गरेँ र यसमा लाइन आइरहेको छ। हामीले चाहिँ यो जुन जग छ, जगको हाम्रो जुन स्ट्यान्ड छ, यो स्ट्यान्डमा चाहिँ हामीले मेन लिड र यसको जुन मेल होल्डर छ यो होल्डरलाई चेन्ज गरेर देखायौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।